ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन महानुभावहरू, यो पावन प्रभातकालीन सत्सङ्गमा आज पनि यहाँलाई विशेष स्वागत छ। हामी सधैँ झैँ आज पनि यो पावन प्रभातकालीन सत्सङ्गमा आइपुगेका छौँ, यहाँसँग साक्षात्कार गर्न, भगवत चर्चा गर्न, ब्रह्मज्ञानको चर्चा गर्नको लागि। यो पावन क्षण यसरी नै सधैँ आइरहोस्, भगवानसँग हाम्रो प्रार्थना छ। राममणि बर्तौला सर हुनुहुन्छ युकेबाट, अत्यन्तै जिज्ञासु साधक, सकारात्मक व्यक्तित्वका धनी, अत्यन्तै जिज्ञासु मुमुक्षु भावका धरोहर हुनुहुन्छ यहाँ। आदरणीय मित्र राममणि बर्तौला सर, भट्टराई सीता माताजी, द्रोणाचार्य निरौला बुवा हुनुहुन्छ। धेरै धेरै मित्रहरू जोडिँदै हुनुहुन्छ हामीसँग यथासमयमा। 7:30देखि 8:30 बजेको भित्र हामी शुभारम्भ गर्छौँ। कहिले 7:30, कहिले 7:45, कहिले 8 पनि हुन्छ। व्यावहारिक परिस्थितिहरूलाई पनि भगवत सेवाकै रूपमा लिँदै हामीले समयलाई चाहिँ सीमित रूपमा नबुझिकन अलिकति असीमित हिसाबले अलिकति दायरा फराकिलो बनाएर सत्सङ्गलाई एनकेन प्रकारेण सधैँ सत्सङ्गमा हामी जुट्ने नै गर्छौँ, ताकि कुनै दिन नछुटोस्। हामी बिहान बेलुका सत्सङ्गमै हुन्छौँ, दिउँसो पनि एनी टाइम। कहिलेकाहीँ त राति 10-11 बजेसम्म मित्रहरूसँग सत्सङ्ग च्याटिङ पनि हुन्छ, चर्चा परिचर्चाहरू हुन्छन्। आखिर के छ र सत्सङ्गभन्दा अर्को ठुलो उपलब्धि, सार्थकता केही पनि छैन। एन केन प्रकारेण मन कृष्णम निवेशयेत्, त्यही कृष्ण तत्त्वमा अनेक प्रकारले यो मनलाई अनुरक्त बनाउने हो, मनलाई अमन बनाउने हो, मनलाई नै भगवतमय बनाउने हो। तन मन, हाम्रा दृष्टि वृत्ति कृति सबै भगवत चर्यामा लगाउने हो। ओम नमः शिवाय। द्रोणाचार्य निरौला बुवा, विष्णु चापागाईँज्यू, राधे राधे, नमस्कार। हरे कृष्ण। सीता भट्टराई माताजी, राममणि बर्तौला सर, शुभ प्रभात, सबैलाई स्वागतम। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। हामी कठोपनिषद दोस्रो अध्यायको प्रथम बल्लीको सातौं मन्त्रसम्म हिजो, छैठौं मन्त्रसम्म हिजो हामीले चर्चा गरेका छौँ। त्यो त्यही ब्रह्म हो जसलाई तिमीले जान्न खोजेका थियौ, जो हरेक जीवात्माको साथ हृदय रूप गुफामा छिपेर बसेको छ, साथसाथै छ भनेर यमराजले स्पष्ट निरूपण गर्नुभएको छ। अब आउनुहोस् त्योभन्दा अगाडिको प्रसङ्ग के छ। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। दीपक नेउपाने सर नमस्कार, आदरणीय मित्र हुनुहुन्छ। अबको प्रसङ्ग त्यही परब्रह्म परमात्मालाई अदिति देवीको रूपमा पनि वर्णन गर्नुहुन्छ। जसरी कृष्णलाई राधाको रूपमा वर्णन गरिन्छ, शिवजीलाई शक्तिको रूपमा वर्णन गरिन्छ, भगवानलाई भगवतीको रूपमा वर्णन गरिन्छ, अथवा भगवानलाई प्रकृतिको रूपमा पनि वर्णन गर्न मिल्छ। Nature is God, all right, nature God हो, हुन्छ। प्रकृति भगवान हो, किन भन्दा प्रकृति अचिन्त्य छ, कसैले आजसम्म प्रकृतिको पार पाउन सकेको छैन, प्रकृतिको रहस्यलाई कसैले जान्न सकेको छैन। त्यो रहस्यमय छ, त्यही हो भगवान। त्यही बिन्दुमा गएर टुङ्गिन्छ, त्यो अनवस्था हुन्छ। त्यहाँ कुनै पनि किसिमको तर्क गर्न सकिँदैन, अतर्क्य अवस्थामा जहाँ पुगिन्छ त्यही हो भगवान। प्रकृति पनि हो, देवी पनि भगवान हुन्, माता पनि भगवान हुन्। हाम्रो आफ्नै मातालाई हेरौँ न, कस्तो निस्वार्थ प्रेम छ। के को लागि माताले जन्माउनुहुन्छ हामीलाई? कुनै स्वार्थले होइन।
के को लागि पाल्नुहुन्छ? आफूले नखाई नखाई किन पाल्नुहुन्छ? आफ्नो सन्तानलाई किन खुवाउनुहुन्छ? आफू मरेर सन्तानलाई किन बचाउनुहुन्छ? बरु म मरौँ मेरो बच्चा बाँचोस् भन्ने हुन्छ आमालाई, त्यति प्रेम हुन्छ। आखिर किन? आमा भनेकी भगवानकै रूप हुन्, देवी हुन्, भगवती हुन्, अदिति हुन्ती, राधा हुन्ती, दुर्गा हुन्ती, यशोदा हुन्ती, देवकी हुन्ती। आफू जेलमा हुँदा पनि बच्चा जन्माउन छोड्नु भएन, बच्चाको लालन पालन प्रेम। माता त साक्षात् भगवती हुन्, मातृदेवो भव पितृदेवो भव। बल्ल आमा हुन् जननी। जन्माउनुमा पिताको रोल छ, तर माताको अहम रोल छ, मुख्य रोल छ। पिता जो पनि हुन सक्छ, तर माता कोही कोही हुन सक्छन्। बडो गहन कुरो छ। भगवानको प्रत्यक्ष प्रमाण त आमा हुन्। आमा बुवालाई हेरे पुग्छ भगवान हो भन्ने कुरो। त्यसपछि जाउँ प्रकृतितिर। सूर्य भगवान, जल भगवान, नदी भगवान, धरती माता, गाई माता, गाईको दुध खाएर हामी हुर्किया हौँ, सबै माता। नमन गुरुदेव भन्नुभएको छ सोमकुमारी गुरुङ, खगेन्द्र गिरी कोपिला प्रभु नमो नारायण। जगदीश ढकाल सर हुनुहुन्छ, हरे कृष्ण, हरिओम। नमस्कार दीपक सर, मैले देखिरहेको छु। राजेन खनाल प्रभु हरिओम नमः शिवाय, हरिओम। कमल रिजाल प्रभु हेर्दै हुनुहुन्छ, विद्वत व्यक्तित्व, यहाँलाई प्रणाम, सादर वन्दना। जगदीश ढकाल हरिओम नमन। सुर्खेतबाट हुनुहुन्छ, एसओएसका प्रिन्सिपल, हाम्रा अनन्य मित्र भ्राता हुनुहुन्छ। टङ्क परियार प्रभु नमो नमः, हरे कृष्ण। सम्पूर्ण राधा मनहरूमा प्रेमल नमन। आदरणीय सुशीला निरौला दिजु नमो नारायण, राधे राधे दिजुलाई नमो नारायण। सबैलाई प्रणाम, स्वागत छ कार्यक्रममा। अब आउनुहोस् अगाडि बढौँ। आजको प्रसङ्गमा त्यही परब्रह्म परमात्मालाई अदिति देवीको रूपमा भगवान यमराजले वर्णन गर्नुहुन्छ। कसरी भने, या प्राणेन सम्भवत्यदितिर्देवतामयि गुह्यं प्रविश्यं तिष्ठन्ति या भूतेभिर्व्यजायतः एतद्वै तत्। यहाँनिर राममणि बर्तौला सर हुनुहुन्छ। स्थानीय समय रातिको 2:15। ओहो, जिज्ञासु छु हजुर, सुन्दैछु, नमो नमः। यहाँलाई कुन शब्दले मैले आभार व्यक्त गर्नु? मध्यरातमा उठेर सत्सङ्ग सुन्दै हुनुहुन्छ। 10-11 बजेसम्म त जागै हुनुहुन्थ्यो, तर मध्यरातमा पनि सुन्दै हुनुहुन्छ। हजुरलाई मैले आभार व्यक्त गर्ने कुनै शब्द मसँग छैनन्। शोभना अधिकारी राधे राधे। मुक्ति घिमिरे प्रिय मित्र हुनुहुन्छ, नमो नमः। आउनुहोस्, भगवान यमराज भन्नुहुन्छ, जो देवतामयी अदिति, देवतामयी अदिति, जुन देवताहरूकी आमा हुन् अदिति, दिति र अदिति भन्ने हुन्छ। दिति अदितिबाट देवताहरूको जन्म हुन्छ, दितिबाट दैत्यहरूको जन्म हुन्छ। दैत्य भएर दिति, अदित्य, अदैत्यबाट अदिति भएको, अदितिबाट अदैत्य अथवा देवता भए भने दितिबाट दैत्यहरू पैदा भएका हुन्। जो देवतामयी अदिति प्राणहरू सहित उत्पन्न हुन्छन्, जो प्राणीहरू सहित उत्पन्न भएकी छन् तथा जो हृदय रूपी गुफामा प्रवेश गरेर त्यहीँ बस्दछिन्, जो पुरुषले त्यो कुरो यथार्थ देख्दछ उसैले यथार्थ देख्दछ र उनै त्यही परमात्मा हुन् जसको विषयमा तिमीले सोधेकी थियौ। अर्थात् सर्वदेवतामयी सर्वदेव जननी अदिति, भगवती अदिति देवी पहिले पहिले त्यो परब्रह्मको संकल्पबाट जगतकी जीवन शक्ति सहित उत्पन्न भइन्, भगवानकै शक्तिबाट उत्पन्न भएकी हुन् तथा जो सम्पूर्ण प्राणीहरूको बीज रूपले आफ्नो साथ लिएर प्रकट भएकी छन्, हृदय रूपी गुफामा प्रविष्ट भएर रहनेवाली ती भगवती भगवानकी अचिन्त्य महाशक्ति, भगवानबाट जो सर्वथा अभिन्न छन् ती देवी, ती भगवती, जसलाई अदिति पनि भनिन्छ। भगवान र उनको शक्तिमा कुनै भेद छैन, राधा र कृष्णमा भेद छैन, गौरी र शङ्करमा भेद छैन, ब्रह्म सावित्रीमा भेद छैन, सिया राममा भेद छैन। सीताकै शक्तिले रामले सबै रावणमाथि विजय प्राप्त गर्नुभएको सीता माताकै शक्तिले हो। शक्ति चाहिँ सीता हो। त्यसैले त्यो भगवानकै अचिन्त्य शक्ति भगवानबाट सर्वथा अभिन्न हुनुहुन्छ। भगवान र उनको शक्तिमा कुनै भेद छैन। भगवान नै शक्ति रूपले सबैको हृदयमा प्रविष्ट भएर बस्नुभएको छ। हे नचिकेता, त्यो भगवत शक्ति, यो प्रकृति शक्ति, यो परा र अपरा दुईटा हुन्छ क्या। प्रकृति शक्ति ब्रह्म हो, जुन तिमीले यसको बारेमा सोधेका थियौ। बडो गहिरो कुरो छ यहाँनिर, परा प्रकृति र अपरा प्रकृति। म आज यो कुरा भन्नेवाला छु, अत्यन्त रहस्यको कुरो छ। पुष्पा ढुङ्गानाज्यू राधे राधे, हरिओम हरि।
रामरेखा पौडेल माताजी राधे राधे। हजुरको सुन्दर उच्चारण र प्रभावशाली स्वरले मोहित बनाएको छ हजुर भन्नुभएको छ। आदरणीय खगेन्द्र गिरी कोपिला, अत्यन्तै विद्वत व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व, हजुरका धेरै आयामहरू छन्, मैले हजुरलाई बुझ्दैछु। हजुरको सर्वाङ्गीण विद्वता साधना अत्यन्तै उच्च छ। आदरणीय खगेन्द्र गिरी कोपिला प्रभु। नवराज पौडेल सर नमो नमः। प्रेमबस्ती हाई स्कुलका प्राचार्य हुनुहुन्छ नवराज पौडेल सर। शोभना अधिकारी वरिष्ठ अधिवक्ता, अत्यन्तै भगवत साधिका हुनुहुन्छ। राधे राधे। मुक्ति घिमिरे प्रिय मित्र हुनुहुन्छ हाम्रो, राधे राधे। त्यस्तै गरी हरिओम हरि प्रभु नारायण पुष्पा ढुङ्गानाज्यू राधे राधे। राजन लोहनी भारद्वाज जरो किलो महाअभियानका अभियन्ता, अत्यन्तै आध्यात्मिक एवं राष्ट्रवादी व्यक्तित्व, यहाँलाई नमन। हरे कृष्ण। अब आउनुहोस्, अब यो प्रकृतिको बारेमा चर्चा गरौँ थोरै। के छ भने प्रकृति भगवानको दुईटा छन्, प्रकृति एउटै हो, मूल प्रकृति। मूल प्रकृतिमा चाहिँ राधा पनि मूल प्रकृति हुन्, दिव्य, ती चाहिँ परम आह्लादिनी प्रकृति हुन्। आह्लादिनी संवित र सन्धिनी शक्ति हुन्छ भगवानको अन्तरङ्गा र बहिरङ्गमा जो माया छ यो संसार, यो माया संसार चाहिँ के हो भने यो भगवानको अपरा प्रकृति हो। भने परा प्रकृतिमा चाहिँ अब राधा हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, देवी हुनुहुन्छ, अनि जीवात्माहरू छन्, यी सबै परा प्रकृतिको अन्तर्गत पर्दछन्। समग्रमा प्रकृतिले संसारलाई मात्रै जनाउँदैन, देवी दुर्गालाई पनि जनाउँछ। हे प्रकृति हे देवी भनिन्छ नि। पञ्च प्रकृतिको वर्णन देवी भागवतमा आउँछ, ब्रह्मवैवर्त पुराणमा आउँछ, वेदमा पनि आउँछ। देवीको वर्णन महत्त्व आउँछ। देवीको बारेमा उपनिषद नै छ, दिव्य उपनिषद छ, अथर्व शीर्षम भन्ने पनि छ। त्यो चाहिँ सप्तशती दुर्गामा पनि आउँछ, दिव्य उपनिषदै छ वास्तवमा। देवीको महामाया, महामाया भनेको सांसारिक माया कि पनि अधिष्ठात्री देवी हुन्। वास्तवमा हामी पनि प्रकृति हौँ। हामी पुरुषहरूले म त पुरुष एकदम जान्ने बुझ्ने, म त पुरुष हो, स्त्रीभन्दा फरक हुँ भन्नु पर्दैन। वास्तवमा हामीले जसलाई पुरुष भन्छौँ नि, यो पनि प्रकृति नै हो। एउटा गहिरो रहस्य है। हामी राधा भावमा जान सक्छौँ। जुन मूल प्रकृति राधा हुन् नि, भगवानकी सबभन्दा नजिककी महाशक्ति राधा हुन्। भगवानलाई पनि आनन्द दिने, शक्ति दिने, चेतना दिने, या देवी सर्वभूतेषु चेतनत्य विधीयते, त्यो परम चेतन स्वरूपा देवी, परम आनन्द स्वरूपा देवी, त्यो आनन्द प्रदा देवी। ओम ऐं ह्रीं क्लीं, ऐं भनेको बुद्धि, चेतना, ज्ञान, सरस्वती स्वरूप, ह्रीं भनेको महालक्ष्मी, अनन्त वैभव र सत्ता स्वरूप, सत्ता महालक्ष्मी स्वरूप। राधा लक्ष्मी दुर्गा एउटै हो। त्यो चाहिँ के हो भने सत्ता स्वरूप। ओम ऐं, ओम भनेको परब्रह्म परमात्मा कस्तो छ त भन्दा सच्चित आनन्दमय। सत भनेको चाहिँ महालक्ष्मी स्वरूप हो, ह्रीं चित भनेको चाहिँ चेतना, ऐं त्यो सरस्वती स्वरूप हो, अनि क्लीं भनेको चाहिँ आनन्ददायिनी महाकाली स्वरूप हो। त्यसले आनन्द दिन्छ क्लीमले। क्लीम भनेको बीज मन्त्र हो। त्यो राधा नै क्लीम हो, दुर्गा नै क्लीम हो, जुन देवीले आनन्द प्रदा हुनुहुन्छ त्यो क्लीम हो। चामुण्डा है बिच्चे, त्यस्तै परम चामुण्डा देवी जो भगवत शक्ति हुन्, पूर्ण ब्रह्म परमात्माकी शक्ति हुन्, उनीलाई म बिच्चे ध्यान गर्छु, धारणा गर्छु, म हजुरको शरण पर्छु, मलाई सद्बुद्धि दिनुहोस्, प्रचोदयात भने जस्तै हो। बिच्चेको अर्थ गहिरो अर्थ छ। वास्तवमा हरेक जीवात्माहरू जुन श्रीमद् भगवद् गीताको 7औं अध्यायको ज्ञान विज्ञान योगमा आउँछ, हामी पराप्रकृति हौँ जीवात्मा, शरीर अपरा प्रकृति हो। भनेपछि प्रकृति त प्रकृति नै हो नि। प्रकृतिको स्वभाव कस्तो हुन्छ? स्त्रैण हुन्छ। स्त्रैण भनेको प्रेमपूर्ण हुन्छ, सुन्दर हुन्छ, सुन्दर हुन्छ, प्रेमपूर्ण हुन्छ, नरम हुन्छ र समर्पित स्वभावको हुन्छ। उसले आफैले एकदम कठिन कठिन कष्टसाध्य काम पनि गर्न सक्दैन। त्यो शिवको कृपा भयो भने मात्रै शक्तिले काम गर्ने हो। हरेक पुरुष प्रकृति हो, स्त्री रूपा हो। पुरुष स्त्री रूपा भएन भने त स्त्रैण शक्ति जसलाई भनिन्छ राधा शक्ति, राधा भावमा हामी गएनौँ भने त हामीले भगवानलाई प्रेम गर्नै सक्दैनौँ, भगवानको आराधना उपासना हामीले गर्नै सक्दैनौँ। त्यसको लागि त नरम हुनु पर्यो, झुक्नु पर्यो, विनम्र हुनु पर्यो, हैन? आफ्नो अहङ्कारलाई पुरा दबाउनु पर्यो, त्यसलाई निमिट्यान्न पार्नु पर्यो, विनम्रता चाहियो।
सरलता चाहियो, सुशीलता चाहियो, सुन्दरता चाहियो। त्यस्तो नभइकन भगवानको भक्ति गर्नै सकिँदैन। विनम्र र कोमल हृदयको नभइकन कुनै पनि महाऋषिले, योगीले, तपस्वीले भगवानलाई प्राय पाएको छैन। ज्ञान मात्रै छ भने त्यो अहंकार हुन्छ। ज्ञानी मात्रै व्यक्तिले भगवानलाई पाउनै सक्दैन। प्रेम चाहिन्छ, समर्पण चाहिन्छ, श्रद्धा चाहिन्छ, स्त्रैण भावमा जानै पर्छ। हामी सबै स्त्री हो के। त्यो पुरुष पुरुष भनेको चाहिँ यो शारीरिक संरचनालाई भनिदिएको मात्रै हो, एकछिनको भूमिका मात्रै हो। नजाने हामी अहिलेको जन्ममा स्त्री हुन सक्छौँ शरीरको रूपमा, पछि फेरि हुन सक्छौँ। अहिले त लिङ्ग परिवर्तन गर्न मिल्ने कुरो नि आइसक्यो, हुन सक्छ त्यो कुराहरू। स्त्रीमा पुरुषको गुण, पुरुषमा स्त्रीको गुण हुन सक्छ। यो त भौतिक गुण हो, अपरा प्रकृति हो यो शरीर त। तर हाम्रो नितान्त स्वान्त हाम्रो आत्माको स्वभाव भने चाहिँ हामी स्त्री नै हौँ, हामी राधा नै हौँ, राधाको अंश हो हामी। हामी डाइरेक्ट कृष्णको अंश पनि होइन, हामी राधाको अंश हो, हामी पार्वतीको उमाको अंश हो हामी डाइरेक्ट। त्यसरी हामी देवीको अंश हौँ, हामी त्यो अदितिको अंश हौँ जो हृदय रूप गुहामा छिपेर बस्नुभएको छ। त्यही कुरो आयो, पहिला ब्रह्म छिपेको छ भनियो, पछि अदिति छिपेको छ भनियो। यमदेवले त्यही कुरो प्रष्ट पार्नु भएको छ। हामी सबै राधा हौँ। त्यसैले राधा भावबाट भक्ति गर्दाखेरि छिटो कृष्णको प्राप्ति हुन्छ, कृष्णसँग ऐक्य हुन्छ, प्रेम हुन्छ। जुन कृष्ण राधाको हो नि, त्यो हाम्रो पनि हो। हामी पनि कृष्णका पत्नी हौँ ल, हामी पनि गोपिनी हौँ। महारास लीलामा गोपिनीलाई मात्रै प्रवेश भयो, स्त्रीहरूलाई मात्रै प्रवेश भयो। शिवजी जानुभएको थियो महारास लीलामा, स्पष्ट प्रमाण छ शास्त्रमा। शिवजीलाई नो इन्ट्री, एकदम त्यस्तो चाहिँ फुस्रो डरलाग्दो सर्प भिरेर त्यस्तो स्वरूपमा गएर उहाँलाई नो इन्ट्री। अनि पछि राधाले सल्लाह दिनुभयो, प्रभु हजुर चाहिँ अब गोपिनी बन्नुहोस्, शिवानी भन्ने गोपिनी बन्नुहोस्, तपाईँ नाम बदल्नुहोस्, भेष बदल्नुहोस्, हजुरमा त्यो छँदैछ, अरू योग्यता सामर्थ्य छँदैछ, र हजुर चाहिँ आउनुहोस् रासमा, हजुरलाई स्वागत छ भनेपछि भेष बदलेर गोपिनी भएर, शिवानी भन्ने गोपिनी भएर त्यहाँ छिर्नुभयो, पुरा रासलीलामा सहभागी हुनुभयो। र पछि फेरि कृष्णले उहाँलाई चिनेर फेरि त्यही रूपमा प्रकट हुनुभयो र गोपेश्वर महादेव भनेर त्यहाँ स्त्री स्वरूपा महादेवको चाहिँ पूजा गर्ने जुन वृन्दावनमा अझै छ, गोपेश्वर महादेवको प्रसङ्ग छँदैछ। भनेपछि भगवानको महारास लीलामा हामी पुरुष भएर नो इन्ट्री, हामी पुरुषै होइन, हामीले जुगामा ताउ दिनै पर्दैन पुरुष भएर। पुरुषहरूले, हामी सबै स्त्री हो। सबैमा स्त्री भाव आयो भने मात्रै, स्त्रैण भाव र त्यो कोमलता, समर्पण, टोटल सरेन्डर आयो भने मात्रै हामी के हुन्छौँ त? भगवानका भक्तिका योग्य हुन्छौँ। जसरी मीराले त्यो कृष्णमा फेरि सबैको हक छ, राधाको मात्रै निजी श्रीमान होइन नि, निजी प्रेमी होइन नि त श्रीकृष्ण, सबैको साझा प्रेमी हो। त्यसैले 16,108 त एउटा उदाहरण भयो। त्यो त एउटा भगवानले यो सम्भव छ है, व्यक्तिमा मान्छेमा सम्भव छैन, जीवात्मामा सम्भव त्यो छैन। भगवानसँग त 16,108 होइन, 16 लाख, 16 करोड, 16 अरब, 16 खरब अथवा ब्रह्माण्डका सबै कीट पतङ्गदेखि लिएर सुरमुनिदेखि भुसुनासम्म सबै प्रभुका पत्नी हुन्, प्रभुका ती पराशक्ति हुन् ती सबै। प्रकृति पनि भगवानकै दासी हो, जीवात्मा पनि भगवानकै दासी हो, सेव्य सेवक हो, भगवान सेव्य हो, ती सेविका हुन्। हामी सबै सेविका हौँ वास्तवमा, हामी सबै स्त्री भावमा जाने हो। जस्तै कि जतिसुकै ठुलो मान्छे पनि के हुन्छ, जन्मिँदाखेरि बालक केही गर्न नसक्ने हुन्छ नि, पुरा तम शरणम हो होइन, आमाकै गर्भबाट आउने हो, स्त्री रूपा नै हो। आमाले खाएको त्यही बच्चाले खाएर हामी हुर्किया होइन, अनि हामी कसरी पुरुष भयौँ? स्त्रीले जे खायो त्यही खाएर हामी बाँचेको होइन, स्त्रीकै स्वभाव छ। हामी पितासँग भन्दा मातासँग बढी बस्छौँ, चाहे स्त्री होस् चाहे पुरुष होस्। आमाको कोखमा 9 महिना बसेको होइन, अनि आमाकै सबै खुन खुन नस नाडीमा यहाँ बगेको छैन। स्त्री स्वभाव छ हामीसँग, चाहे भौतिक शारीरिक रूपमा। पुरुषको त थोरै एउटा हर्मोन मात्रै फरक हो, त्यो एउटा वीर्यले मात्रै फरक पारेको हो, अरू शारीरिक संरचना उस्तै हो। प्राकृतिक रूपले पनि हाम्रो स्त्री स्वभाव ओरिएन्टेड छौँ हामी। त्यस्तै गरी अब भोलि वृद्ध भएपछि पनि हाम्रो केही चल्दैन, पुरै समर्पण हो। समर्पणबाट आएको हामी समर्पणमै जाने हो। हाम्रो हात पाउ बसेपछि अर्काले खुवाइदिने हो बच्चा जसरी। त्यही भएको हुनाले हामी स्त्री स्वभाव प्राकृतिक रूपले पनि हाम्रो स्त्री स्वभावै हाबी छ र आध्यात्मिक रूपले पनि हामी स्त्री स्वभावकै हौँ। अनि अर्को त्यो कृष्ण भनेको अहिले मैले भन्दै थिएँ, राधाको मात्रै होइन, मीराको पनि हो। पहिला पहिला मीराले पनि राधाको द्वेष गर्थिन् अरे, सौतेली जस्तो व्यवहार गर्थिन् अरे मीराले। तर पछि उनले बुझ्दै गइन्, बुझ्दै गइन्। उनले भनेछन्, राधा मीराको जीवनी हेरौँ, उनको फिल्मै बनेको छ मीराको बारेमा, युट्युबमा हेर्नु होला। मीरा भनेपछि हेमा मालिनीले एक्ट गरेको मीरा भन्ने फिल्म पनि छ। हजुरले मीरा सम्बन्धी पुस्तक पढ्नु अथवा सिनेमा हेर्नुहोस्। मीराको जीवन अद्भुत छ। सानैदेखि उनले कृष्णलाई पति मानेकी हुन्। मेरो पति त कृष्ण हो, मेरो त एक गिरिधारी गोपाल दोस्रो न कोही। अरू शरीरका सम्बन्धी त आए गए केही भएन, तर वास्तविक पति त मेरो कृष्ण नै हो, मेरो त अरू पति छँदै छैन भनेर उनले कृष्णलाई पति मानेछन्। जबकि कृष्ण राधाको पनि पति हुन्, सबैको पति हुन्। थोरै उनले ज्ञान अझै नबुझ्दाखेरि के थियो, राधासँग उनले ईर्ष्या गर्थिन्, ए मेरो श्रीमानलाई तैँले बनाउने, राधालाई चाहिँ सधैँ दर्शन दिने, मलाई चाहिँ नदिने, तैँले किन मलाई अन्याय गरिस् भनेर उनले बारम्बार भगवानसँग आक्रोश व्यक्त गर्थिन् राधाले। पहिला सुरु सुरुमा मलाई दर्शनै नदिने, अनुभवै नदिने। तर कृष्णले एकचोटि अनुभव पनि दिलाउनु भएको छ। हे कृष्ण, मलाई संसारमा दुःख मात्रै दियौ तिमीले, मलाई दर्शन पनि दिएनौ, म मर्छु भनेर नदीमा गएर हाम फाल्न लाग्दाखेरि भगवान कृष्ण प्रकट भएर उहाँलाई दर्शन पनि दिनुभएको छ। त्यसपछि मीराको भक्ति दृढ भयो। पछि उनले बिख पिउँदा पनि अमृत भयो, उनलाई बिखले पनि मारेन। राधाको जीवनी, भगवानको साक्षात दर्शन पाइछन् उनले। त्यस्तो अनन्य भक्ति, राधासँग पनि द्वेष गर्न पछि नपरेकी, एउटा प्रेमको पराकाष्ठा हो त्यो। तर पछि उनले कुरो बुझ्छिन्, त्यो कृष्ण त सबैको साझा पति हो, त्यो अव्यभिचारी पति हो कृष्ण, उसैलाई हामीले पति बनाउने हो। चाहे पुरुषले पनि आफ्नो पति बनाउने हो, पुरुष भनिएको हामी सोकल्ड पुरुष हो हामी, कृष्ण सबैको साझा पति हुन्। हामी सबै राधा भाव, हामी वास्तवमा हामी राधाकै अंश हौँ, हामी राधाकै चरणका सेवक हौँ। हामी पनि राधामा लीन हुने हो। राधामा लीन हुँदा राधा र कृष्ण त फरकै छैन, एकैसाथ आधा र आधा आधा हो, राधा र कृष्ण आधा आधा हो, एकता छ त्यहाँनिर। भगवान र भगवती त एउटै हो नि। अर्धेन पुरुष हो भन्छ अर्धेन नारी, एकाकी नरमते, एक्लै रम्दै रम्दैन। स्त्री र पुरुष स्वभाव चाहिन्छ, तर कामुक होइन, दिव्य प्रेम पूर्ण स्वभाव। आमा र छोराको प्रेम कस्तो हुन्छ, दिदी र भाइको प्रेम कस्तो हुन्छ। स्त्री र पुरुष भन्ने बित्तिकै कामको सम्बन्ध आउँदैन के। राधा र कृष्णमा काम सम्बन्ध कहिले पनि भएन। बरु भगवानका अरू लीलाहरूमा बच्चाहरू जन्मिएको, पार्वतीले गणेश जन्माएको, कुमार यावत जन्माएको प्रसङ्गहरू छन्, तर राधा कृष्णको बच्चा भएको देखाइन्छ शास्त्रमा त्यो प्रमाण छैन नि। बरु भगवानका अन्य अवतारहरूले रुक्मिणीसँग विवाह गरेर 10-10वटा पुत्रहरू, प्रत्येक 16,000सँगै 10-10 पुत्रहरू जन्माएको प्रसङ्ग छ, तर राधासँग चाहिँ त्यो पुत्र पुत्री जन्माएको प्रसङ्ग पनि छैन। त्यो दिव्य प्रसङ्ग हो, परम आत्मिक प्रसङ्ग हो त्यो। त्यो दिव्यतामा जाने हो। राधाको भावमा कामुकता आउँदैन। जसरी आमा छोरामा वास्तविक आमा र छोराको शुद्ध सम्बन्धमा कामुकता हुँदैन, दिदीभाइमा कामुकता हुँदैन, कसैमा पनि यसले शुद्ध भाव गर्यो भने कामुकता आउँदैन, गुरु शिष्यमा त्यस्तो हुँदैन। त्यस्तै श्रीमान श्रीमतीमा पनि यदि एकदमै समर्पण छ, भक्तिभाव छ भने कामुकता हुँदैन। त्यो कर्तव्यको मात्रै सम्बन्ध हुन्छ। श्रीमान र श्रीमतीमा पनि सृष्टि सञ्चालनको लागि एउटा सम्बन्ध हुन्छ र अन्य समयमा एकदमै दिव्य र हार्दिक राधा भावकै सम्बन्ध हुन्छ। त्यो सम्भव छ। गृहस्थमा पनि ब्रह्मचर्य सम्भव छ। यति गहिरो कुरो छ, शास्त्रले हामीलाई सिकाएको छ। एक नारी ब्रह्मचारी भनेको छ नि, त्यसै भनेको होइन। एक नारीमै त ब्रह्मचारी हुन्छ भने अन्य नारीसँग त त्यो यसै ब्रह्मचारी हो। एकदमै पवित्र सम्बन्ध हुन्छ, सम्भव छ। दिव्यताको सम्बन्ध, राधा भावको सम्बन्ध, सबै राधा हुन्। अब एउटै उपाय हिजो मैले पनि पोस्ट गरेको थिएँ, एउटा नारीले पनि आफूलाई काम भावबाट मुक्त गर्न हरेक पुरुषलाई के देख्नु पर्यो? राधा नै देख्नु पर्यो। पुरुषमा नारी देखेपछि अनि स्त्री र पुरुषको भाव कहाँबाट आउँछ? एउटा नारीले अर्को नारीमा अथवा पुरुषमा पनि राधाको भाव गर्यो भने ऊ त म जस्तै हो, हामी एउटै हौँ, हामी सँगै मिलेर भगवानको भक्ति गर्ने, हाम्रो साझा पति श्रीकृष्ण हो, भगवान हो, हामी त राधा भावमा चाहिँ मग्न छौँ, मस्त छौँ, लीन छौँ भन्ने भाव आउने बित्तिकै पुरुषसँग काम भाव नारीलाई आउँदैन भने नारीलाई पनि पुरुषलाई पनि हरेक स्त्रीमा उसले राधा नै देख्छ, स्त्री भाव नै देख्छ। पुरुषले आफूलाई पुरुष ठान्न हुँदैन। जड कुरो एकदम निर्विकल्प उपाय हो कि पुरुषले आफूलाई पुरुष देख्ने नै होइन। म पुरुष हुँ होइन, म राधा हुँ, म राधांश हुँ, म पनि स्त्री हुँ, ऊ पनि स्त्री हो। अनि स्त्री र स्त्रीमा कसरी काम भाव हुन्छ? त्यो एकदमै मिथ्या भाव, कामको चाहिँ एउटा कुसंस्कार, कुविचार आउनै सक्दैन। पुरुष पनि म पनि राधा हुँ र स्त्री त राधा नै भइन्। राधा राधामा अनि के हुन्छ?
आपसी स्नेह हुन्छ, सखित्व भाव हुन्छ, सख्य भाव हुन्छ, हैन? आमा बुवासँग वात्सल्य भाव हुन्छ, अनि शान्त भाव हुन्छ। कहीँ पाँचवटा भाव छ नि भक्तिको। अनि माधुर्य भाव पनि हुन्छ। माधुर्य भाव चाहिँ भगवान्सँगै हुन्छ डाइरेक्ट, अथवा कसैमा कृष्ण नै देख्न सकिन्छ, राधामा कृष्ण नै देखिन्छ। फेरि एकदमै शुद्ध भाव हुन्छ त्यहाँ। आफूलाई राधा हो मानिन्छ भने, राधाको अंश अथवा राधा स्वरूप मानिन्छ भने हरेकमा कृष्ण देखिन्छ। राधा र कृष्णको एकत्व छ, प्रेम छ, शुद्ध प्रेम छ। जसरी लिँदा पनि हुन्छ। पाँचवटा भाव छन् भक्तिका। अन्तिममा गएर राधा भावमै टुङ्गिने हो। हरेक स्त्रीले पनि आफूलाई राधा, पुरुषले पनि राधा, अरूलाई पनि राधा, राधा राधा राधामय, राधे राधेमय देख्यो भने काम भावै आउँदैन। एकदम गहिरो सूत्र हो यो, भक्तिको सूत्र हो यो। आफूलाई स्त्री भावमा लैजानु, स्त्रीले मात्रै होइन पुरुषले पनि, हरेकलाई स्त्री राधा भावमै देख्नु। त राधासँगै कृष्णलाई पनि देख्नु फेरि है, कृष्णलाई पनि देख्नु। हरेकमा राधा कृष्ण छ, कहिले कृष्ण कहिले राधा, कहिले राधा कृष्ण बन्छन्, कहिले कृष्ण राधा बन्छन्, कहिले कृष्णले वंशी बजाउँछन्, कहिले राधाले वंशी बजाउँछन्, कहिले कृष्णले राधाको पाउ मल्छन्, कहिले राधाले कृष्णको पाउ मल्छन्। केही फरक परेन। श्रीमानले श्रीमतीको पाउ मल्न नि भयो, श्रीमतीले श्रीमानको पाउ मल्न पनि हुन्छ। प्रेममा जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ। प्रेममा कुनै नियम हुँदैन, तर त्यो शुद्ध हुन्छ। नियम हुँदैन तर छाडा हुँदैन। शुद्ध खालको स्वतन्त्रता, हार्दिक स्वतन्त्रता हुन्छ त्यहाँनिर। त्यो राधा भाव यति श्रेष्ठ हो, अहिले शब्दले त पुरै व्याख्या गर्न म सक्दिनँ। राधा भावको अभ्यास हामीले गर्ने हो। माधुर्य भक्ति भनिन्छ यसलाई। हरेक वस्तुमा व्यक्तिमा पनि राधा भाव नै हुन्छ। सृष्टिको कण कण राधामय छ, राधे राधेमय छ। यति दिव्य भाव हो यो। यसबाट हाम्रो जीवन बेडा पार हुन्छ, सजिलै बेडा पार हुन्छ। भक्ति जस्तो सहज केही पनि छैन। आखिर ज्ञान पनि भक्ति बिना छ भने निरस हो, सुक्खा हो त्यो, उखुको छोक्रा हो त्यो ज्ञान। यदि त्यहाँ भक्तिको रस छैन भने, त्यहाँ माधुर्य छैन भने, त्यहाँ राधा भाव छैन भने, त्यसरी हामीले बुझ्नुपर्छ। यही नै रसिकहरूको मन्तव्य हो, रसिकहरूको गन्तव्य हो। राधे राधे। हरिओम हरिओम। नारायण, राजन कृष्ण, राजन लोहनी प्रभु, गोविन्द रेग्मी प्रभु, गोविन्द रेग्मी हुनुहुन्छ, जय गुरुदेव। मेनुका बराल पौडेल, राधे राधे, सबैलाई स्वागत। अगाडि बढौँ। अत्यन्तै गहिरो कुरो आयो, अदितिको प्रसङ्गबाट आयो। सर्वदेवतामयी, सर्वदेवताको जननी माता अदिति, तिनै राधा हुन्, तिनै भगवत स्वरूपा हुन्, तिनै परब्रह्म परमात्मा हुन्। त्यसैले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर मूल मन्त्र दिएको छ। सप्तशती चण्डीमा त्यो आएको छ, दिव्य उपनिषदमा त्यो आएको छ, सारा प्रमाणहरू व्याप्त छन्। हरे कृष्ण। अगाडि अति सरल गहिरो भन्नुभएको छ राममणि प्रभु, नमो नमः। अब आठौँ मन्त्र, अब आजको लागि सायद अन्तिम मन्त्र यही हुन्छ। 8:30 भइसक्यो, 8:30 भन्दा नकटाउँ समयको अवधि पाबन्दीलाई हेरेर। अरण्योर्निहितो जातवेदा गर्भैव सुवृतो गर्भिणीभिः दिवे दिवे इड्यो जागृवद्भिर्हविक्मद्भिर्मनुष्यैभिरग्निः एतद्वै तत्। यो मन्त्र ऋग्वेदमा पनि आउँछ, सामवेदमा पनि आउँछ। कतिपय मन्त्रहरू दोहोरिन्छन् किनकि त्यसको प्रसङ्ग, त्यसको महत्ता, त्यसको सार्वभौम सिद्धान्त, कतिपय मन्त्रहरू दोहोरिन्छन्। गायत्री मन्त्र हामीले जप्ने गरेको ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो ऋग्वेदमा पनि छ, यजुर्वेदमा पनि छ, अरू वेदहरूमा पनि छन्। किनकि महत्त्वपूर्ण कुरो दोहोरिनु स्वाभाविक हो। अध्यात्ममा वास्तवमा एउटै कुरो हो, दुईटा कुरो छैन। त्यो एउटै कुरोको बोध गराउनको लागि बारम्बार त्यसको रिपिटेसन जरुरी हुन्छ। यसैलाई सत्सङ्ग भनिन्छ। सत्को सङ्ग बारम्बार गर्नुपर्छ, किनकि आध्यात्मिक सिद्धान्त अपरिवर्तनशील हुन्, परिवर्तनीय होइनन्। त्यसैले हरेक काण्डमा, हरेक उपाध्याय, हरेक अध्यायमा, हरेक बल्लीमा, हरेक प्रकरणमा त्यही कुरो रिपिटेडली आइरहेको हुन्छ। यो मन्त्र अरू वेदहरूमा पनि छ भनेर यसको चाहिँ द्रष्टव्यमा दिइएको छ। यतद्वै तत् तत् तत्त्वमसि हरिओम तत्सत्, त्यही ब्रह्म हो, त्यही परमात्मा हो जुन तिमीले जान्न खोजेका थियौ, हे नचिकेता भनेर यमराजले यहाँ स्पष्ट भन्नुभएको छ। यसको अर्थ भावार्थ के हुन्छ भन्दा, जो जातवेदः सर्वज्ञ अग्निदेवता गर्भिणी स्त्रीहरूद्वारा भली प्रकारले धारण गरिएका हुन्छन्। अग्निगर्भ जुन जातवेद अग्निदेवता हुन्छ, अग्निलाई धारण गरेको छ नि त। स्त्रीहरूले पेटमा धारण गर्नुहुन्छ नि, गर्भिणी स्त्रीले अग्निदेवताको कृपा बिना त्यो बालक त बाँच्नै सक्दैन। यहाँ जठराग्नि छ नि पेटमा, अनि के के अग्निहरू, धेरै अग्निहरू यहाँ छन्, धेरै प्रकारका अग्निहरू। अग्निमिडे पुरोहित, ऋग्वेदको पहिलो मन्त्र नै अग्निमिडे पुरोहित। त्यो अग्नि नै लोकको हितकर्ता हो, लोकलाई धारण गर्ने ऊर्जा दिने नै अग्निदेवता हो। अग्निदेवता बिगर त यहाँ ऊर्जा नै हुँदैन। जो सर्वज्ञ अग्निदेवतालाई गर्भिणी स्त्रीहरूद्वारा भली प्रकारले धारण गरिएको छ, त्यो गर्भलाई गर्भको भाँति दुई अरणीहरूमा अर्थात् त्यसको चाहिँ इन्धनमा त्यो सुरक्षित छ, छिपिएको छ। इन्धनमा चाहिँ अग्नि सुरक्षित हुन्छ नि, दाउरामा अरणीमा सुरक्षित छ, छिपिएको हुन्छ। तथा जो सावधान र हवन योग्य सामग्रीहरूबाट युक्त मनुष्यहरूद्वारा प्रतिदिन स्तुति गर्न योग्य हुन्छ, तत् त्यही परमात्मा हो जुन तिमीले सोधेका थियौ। अब यमदेवले परमात्मालाई बताउनको लागि, परमात्मा कस्तो हुनुहुन्छ भन्ने अर्थ्याउनको लागि, बुझाउनको लागि अग्नि देवताको उदाहरण दिनुहुन्छ। पहिला चाहिँ मातृशक्तिको उदाहरण दिनुभयो। मातृशक्ति नै भगवत शक्ति हो, कति रत्तिभर भेद छैन भनेर उहाँले व्याख्या गर्नुभयो भने फेरि अहिले आएर अग्नि देवताको प्रसङ्ग दिनुहुन्छ। एकदम प्र्याक्टिकल र वैज्ञानिक। अग्नि देवता नै जो गर्भमा धारण गरिएको हुन्छ, जो इन्धनमा छिपेको हुन्छ र जसद्वारा जसमा हवन गरिन्छ यज्ञ कर्महरू गर्दा पनि त्यो अग्नि देवता नै साक्षात भगवत स्वरूप हो भनेर स्पष्ट दिनुहुन्छ उहाँले। त्यही परमात्मा हो जुन तिमीले सोधेका थियौ। त्यसैले त स्वाहा सोधा गर्दाखेरि के गरिन्छ त? हवन गरिन्छ नि, अग्नि देवतामै हवन गरिन्छ। हाम्रो लोकोक्ति छ नि, ब्राह्मण र अग्नि चाहिँ भगवानका मुख हुन् भनिएको छ नि। ब्राह्मण पनि भगवानको मुख हो, किनकि उसले ब्रह्मज्ञान दिन्छ। ब्रह्मविद ब्रह्मैव भवति। ब्राह्मणको आत्मा भगवानकै स्वरूप हो, त्यसैले ब्राह्मणलाई पूजा गर्नु, ब्राह्मणको सेवा गर्नु भनिएको छ। ब्राह्मण भनेको त्यो हो जसले भगवानलाई जानेको छ, जो भक्त हो त्यो पनि ब्राह्मण हो। जो ब्रह्मचर्यलाई धारण गर्छ, ब्रह्मपरायण छ, त्यो ब्राह्मण हो। ब्राह्मण ब्राह्मणी, ब्राह्मणी भन्न पनि पर्दैन, त्यो सबै ब्राह्मण हो। स्त्री पुरुषमा भेद छैन अध्यात्ममा। स्त्री पनि ब्राह्मण हो, पुरुष भने पनि ब्राह्मण हो। स्त्री र पुरुष त एउटा सामान्य लिङ्ग हुन्। संसारमा चाहिँ एउटा लीलाको लागि मेल र फिमेल बनाएको मात्रै हो। राधा र कृष्णमा जसरी भेद छैन, स्त्री पुरुषमा पनि भेद छैन। स्त्री पुरुषको भाव चाहिँ सांसारिक एउटा सीमित भाव हो। जो स्त्री र पुरुषको भाव गर्छ नि, त्यसले कहिले पनि भक्ति गर्न सक्दैन। जो स्त्री र पुरुष हो भन्ने भावमा अल्झिन्छ नि, होइन, म त स्त्री हो, म त पुरुष हो, स्त्रीसँग बोल्न नि हुँदैन, हिँड्न पनि हुँदैन जसले भन्छ, त्यो अज्ञानमा छ। स्त्रीसँग त छोइन्छ त, बोलिन्छ त, व्यवहारमा स्त्रीसँग त हिँड्न परेन। तर स्त्रीमा स्त्री भाव अथवा पुरुष भाव नगरिकन राधा भाव गर्यो भने, दिव्य भाव गर्यो भने के हुन्छ? त्यो सम्बन्धले केही पनि बिगार्दैन। त्यो आफ्नै छोरी बहिनी, आफ्नै बालबच्चा जस्तो हुन्छ, के पनि फरक परेन, शुद्ध भाव हुन्छ त्यहाँनिर। आफू पनि स्त्री, ऊ पनि स्त्री, त्यो ढङ्गले त्यो युक्ति प्रयोग गर्ने हो भने, होइन भने ऊ पनि ब्रह्म, म पनि ब्रह्म, अनि त्यसमा लिनु दिनु केही पनि छैन, सबै तृप्त हो। स्त्रीमा र पुरुषमा चाहिँ लिङ्गभेद गर्नु हुँदैन। लिङ्गभेद गर्यो भने कामुकता पैदा हुन्छ। लिङ्गभेद गरेन ब्रह्मभाव समभाव गर्यो भने पवित्रता हुन्छ, दिव्यता हुन्छ, ऊर्ध्वगमन हुन्छ, ऊर्ध्वरेता भइन्छ। सजिलो छ टेक्निक। यति कुरालाई हामीले मनन गर्नुपर्छ। यहाँनिर भन्न खोजिएको चाहिँ के हो भने, जुन इन्धन, जुन ऊर्जा ग्यासमा छ, पानीमा छ, अथवा दाउरामा छ, बल्ने पदार्थहरूमा छ, अथवा हाम्रो पेटमा भोजन पचाउने अग्नि छ, गर्भमा बच्चालाई जोगाउने टेम्परेचर मेन्टेन गरेको छ जसले, गर्भस्थ जुन अग्निदेव हो, त्यो जातवेद सर्वज्ञ अग्निदेवता त्यहाँ हुनुहुन्छ। त्यो बच्चालाई कतिखेर तातो चिसो मिलाउने, खानेकुराहरू सप्लाई गर्ने, रगतको तापक्रम मिलाउने, गर्भमा कति कुरो चाहिन्छ होला हेर्नुहोस् त। हामीले एउटा बच्चालाई कति कुरा खुवाउन सबै कुरो प्राकृतिक रूपमा मिलाउनु पर्छ। गर्भमा सबै कुरा आफसे आफ मिलेको छ। कसले मिलाएको छ? कसले मिलाएको छ त्यो सिस्टम? आमाले त पेटबाट खाना खाइदिए भएको छ, मुखबाट खाना खाइदिए भएको छ। त्यो गर्भमा पेटमा कसरी मिलेको छ त्यो तारतम्य? कसले मिलाएको छ? त्यो भगवान्ले होइन, त्यही अग्निदेवताले होइन, त्यही जलदेवताले होइन, त्यही वायुदेवताले होइन। हावाको ब्यालेन्स मिलाउनु पर्यो, यता धकल्नु पर्यो, उता धकल्नु पर्यो, स्पेस चाहियो। आकाश तत्त्व त्यहीँ छ, पृथ्वी तत्त्व त्यहीँ छ, ठोस कुरो नै त्यहीँ छ, जल, तेज, पृथ्वी, वायु, आकाश, तेज तत्त्व, अग्नि तत्त्व त्यहीँ छ। यो सबै ब्रह्म हो। त्यो त्यही तत्त्वले गर्दा त्यो बालकको जीवन त्यहाँ सुरक्षित छ, तारतम्य मिलेको छ। यहाँ अग्नि देवतालाई फोकस गर्दै यमदेव भगवान यमराज भन्नुहुन्छ, त्यो अग्नि जो गर्भमा स्थित छ, गर्भिणी स्त्रीहरूले धारण गरेको जुन बच्चालाई धारण गर्दाको जुन ताप हो त्यो, र इन्धनहरूमा सुरक्षित भएको अग्निदेव हो, र हवन सामग्रीमा हुने इन्धन हो, र अग्नि जुन प्रज्वलित भएको अग्नि हो, यो सबै के हो त? मान्छेले दिनदिनै स्तुति गर्नुपर्छ अग्निदेवतालाई। अग्निदेवको प्रणाम गरिन्छ, सूर्य भगवानलाई प्रणाम गरिन्छ। त्यो नै ब्रह्म हो जसको बारेमा तिमीले सोधेका थियौ, जसको बारेमा तिमीलाई जिज्ञासा थियो, त्यही ब्रह्म हो, त्यही परमात्मा हो भनेर अग्निदेवता नै सर्वज्ञ परमेश्वरको रूप हुनुहुन्छ, परमेश्वरकै प्रतिनिधि हो। उहाँलाई समातेर भगवानमा पुगिन्छ। अग्निको उपासना गरेर, जस्तो यो अग्निहोत्री ब्राह्मणहरूको प्रसङ्ग छ नि, अग्निहोत्री जतिखेर पनि अग्निलाई ननिमाउने, हाम्रो समाजमा प्रचलनमा अहिले त त्यति देखिँदैन, जतिखेर नि अग्निकै उपासना गर्ने। हेर्नुहोस् है, अग्निहोत्री ब्राह्मणहरू हजुरहरूले देख्नु भएको छ, सुन्नु भएको छ होला कहीँ। अग्निहोत्रीको काम के हो? अग्निलाई कहिले पनि ननिभाउने, अग्नि जहाँ गए नि साथै लिएर हिँड्ने, आगोको भुङ्ग्रो त्यो कोइला निम्नै नदिने, अथवा बलेको अग्नि अथवा कोइलाको रूपमा सधैँ हवन गर्ने। केही खानु छ भने पहिला त्यहाँ हवन गर्ने, बल्ल खाने, अग्निकै दर्शन गर्ने, अग्नि भगवान्लाई कहिले पनि नछोड्ने। जसरी एउटा वैष्णवले कण्ठी तिलक छोड्दैन, त्यस्तै अग्निलाई कहिले पनि नछोड्ने अग्निहोत्रीले। यो संस्कार, यो व्यवस्था पनि छ। यसलाई नाचिकेत अग्नि पनि भनिन्छ, जुन एउटा अग्नि विद्याको उपासना पनि सिकाउनु भएको छ पहिला यमराजले नचिकेतालाई। त्यो खालको पद्धतिहरू पनि छन्। अग्निलाई नै इष्टदेव मानेर, अग्निलाई नै साक्षात भगवान मानेर मुक्ति पाउन सकिन्छ। त्यो अग्नि मार्गबाटै परमधामको गमन हुन सक्छ। भोलि मरेपछि नै अग्निले डढाउने हो क्यारे, गर्भमा पनि अग्नि तत्त्वले बचाएको हो भने मरेपछि पनि यो शरीरलाई पनि स्वाहा, कहाँ त अग्निमै स्वाहा गर्ने हो शरीरलाई, र आत्मा चाहिँ दिव्यीकरण भएर जान्छ। त्यो तेज तत्त्व हुँदै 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 सूर्यलोक हुँदै अग्निदेवको कृपाले त्यो परमधाम जान्छ। त्यसको छुट्टै विज्ञान छ, त्यो अग्निविद्या हो त्यो। यसरी अग्निदेवता नै सर्वज्ञ परमात्माको स्वरूप हुनुहुन्छ भनेर यमराजले स्पष्ट वैज्ञानिक रूपमा बुझाउनुहुन्छ, जुन हाम्रो विज्ञान सम्मत पनि छ। विज्ञानले पनि आखिर ऊर्जा हो भन्छ सबै कुरो, अन्तिममा गएर ऊर्जामा टुङ्गिन्छ। त्यही कुरोलाई यमराजले यहाँ स्पष्ट पार्नुभएको छ। हाम्रो भौतिक विज्ञान र हाम्रो वैदिक विज्ञानमा कति पनि भेद छैन वास्तवमा। त्यही हो कि वैदिक विज्ञानका साधकहरूले चाहिँ बाहिर भौतिक प्रयोगमा जोड दिएनन्, उनीहरूले विश्वास गरे, अनुभव गरे। तर जसले वेदले भनेको कुरो विश्वास गरेन तिनीहरू चाहिँ के गरे, प्रयोग गर्नतिर लागे, बाहिर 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 लागे, सफल पनि भए, गरे त हुन्छ। र भित्र जसले अनुसन्धान गरे ती पनि सफल भए, मुक्त भए। वैदिक साधकहरू भित्रै ध्यानको साधना गरेर सफल भए, ध्यान र मन्त्रको साधनाबाट सफल भए, तन्त्र र मन्त्रबाट सफल भए हाम्रा वैदिक साधकहरू। तर यसलाई विश्वास गरी नहाल्ने, अलिकति मोटा बुद्धि भन्नुपर्छ त्यसलाई, यसलाई विश्वास नगरिहाल्नेहरू चाहिँ के गरे त, भौतिक यन्त्र विज्ञानतिर लागे, भौतिक विज्ञानतिर लागेर त्यताबाट भौतिक रूपमा त सफल भए, तर उनीहरू आध्यात्मिक रूपमा अझै सफल भएका छैनन्। त्यसको लागि त यतै फर्किनुपर्छ। बाहिरी सफलता त भयो, क्षणिक हो त्यो, तर जुन तन्त्र र मन्त्रबाट हुने जुन सफलता हो र आध्यात्मिक सफलता हो, त्यसको सिँढी चढेर माथि जाने कुरा हो, यो चाहिँ जो पनि यही विधिमा आउनै पर्छ। बाटो एउटै छ, मैले बारम्बार भन्ने गरेको छु, बाटो अनेक छैन, बाटो एउटै छ। यन्त्र तन्त्र मन्त्र हुँदै आध्यात्मिक साधनामा जाने हो। यन्त्र तन्त्र र मन्त्रबाट पनि माथि चढेर भक्तिमै जाने हो। भक्तिभन्दा अर्को उपाय विधि नै छैन। त्यसैले गर्दा बाटो एउटै हो। कोही बाटोमा सुरुमा बल्ल हिँड्नु सुरु गरेका छन्, कोही बिचमा आइपुगेका छन्, कोही बाटोमै भुलेर छेउछाउमा फुलेका फलफुल खाएर त्यहीँ लस्सिएर बसेका छन्, कोही फटाफट अगाडि बढेका छन्, तर बाटो एउटै हो। सबै एउटै राजमार्गमा छन्। कोही राजमार्गमा आइपुग्दैछन्, कोही आइपुगिसकेका छन्, कोही पुग्न लागेका छन्, कोही पुगिसकेका छन्। फरक यति हो, बाटो, सत्य, जीवन, मुक्ति एउटै छ। यसरी बुझ्नुपर्छ हामीले। आजलाई यति गरौँ। भवतु सब्ब मङ्गलम। मैले धेरै साधकहरूलाई देखिरहेको छु। आदरणीय पारु खड्काज्यू, हरिओम।
अत्यन्तै धार्मिक आध्यात्मिक समाजसेवी व्यक्तित्व हुनुहुन्छ। पार्वती खड्काज्यू, श्री प्रसादज्यू, शङ्कर प्रसाद चौधरीज्यू, प्रकृति पौडेल, होमनाथ देवकोटाज्यू, हरिओम नारायण, दिव्यकला कोइराला माताश्री, राधे राधे माताश्री, धेरै दिनपछि दर्शन पाइयो। शरद सिगदेल दाजु हरिओम, श्रीष्मा दवाडी राधे राधे नानी, सबैलाई स्वागतम, सबैलाई हार्दिक आभार। हरिओम राजन खनाल प्रभु। आजको विशेष सत्सङ्ग चर्चाबाट राधा तत्त्वको थोरै चर्चा गर्ने चेष्टासम्म गरियो। यो त अनुभवकै विषय हो, अनुभूतिको विषय हो, यो त आफ्नै साधना र रियलाइजेसनको कुरो हो, तैपनि सैद्धान्तिक ज्ञान पनि चाहिन्छ भन्ने उद्देश्यले हामीले यसमा अलिकति प्रयास गऱ्यौँ। आज दुईटा मन्त्र, सातौँ र आठौँ मन्त्रबाट हामीले चर्चा गऱ्यौँ। आजलाई यति नै, भोलि फेरि यथासमयमा भेट्नेछौँ। भवतु सर्व मङ्गलम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतम गमय। हरिः ओम शान्तिः।